सायद 5 बजेको हुनुपर्छ। हिमाल अझै निदाइरहेको छ, तर यहाँका मानिसहरू भने उठिसकेका छन्। फेरि सुरु हुँदैछ लाखौँको खजना खोज्ने संघर्ष। कोही चिया खाँदैछन्, कोही खाना पकाउँदैछन् र कोही खाना खाँदैछन् र कोही आशा बोकेर उकालो चढ्न तयार छन् र कोही झोला तयार गर्दैछन्। बिहानको खाना खाएपछि सबैजना निस्किन्छन् एउटै लक्ष्य लिएर, यार्सागुम्बा। 2 घण्टासम्म कठिन उकालो, चिसो हावा अनि थाकेको शरीर। तर पनि यहाँ कसैको पाइला रोकिँदैन, किनकि यो केवल यार्सागुम्बाको खोजी होइन, यो परिवारको भविष्यको खोजी हो। यो सङ्घर्ष केवल पुरुषहरूको मात्र होइन, यहाँ महिलाहरू पनि उत्तिकै कठिन र जीवनसँग लडिरहेका छन्। र एउटा महिला मात्रै लडिरहेका छैनन् कि यहाँ साना साना कक्षा 1-2 मा पढ्ने साना साना भाइ बहिनीहरू पनि उत्तिकै कठिन जीवनसँग लडिरहेका छन्। एकैछिन यो दिदीलाई हेर्नुहोस् त, बिचरा आफ्नो सानो बालकलाई बोकेर यार्सागुम्बा खोज्न निस्किनु भएको रहेछ। यो दृश्यले निकै भावुक बनायो। यति सानो बाबु, उसलाई कहाँ छु के गर्दैछु केही थाहा छैन जसलाई। र यी दिदीले यो सानो बाबुलाई छेउमा सुताएर आफू यार्सागुम्बा खोजिरहनु भएको रहेछ।
मतलब कति पाउनुहुन्छ यसरी? मतलब छोरालाई सँगै किन बोक्नु भएको यसरी? बाध्यता के छ तपाईँको?
त्यति बाध्यता के छैन, अब यता आइसकेर हल्का फुल्का कमाइ पनि गरौँ भनेर सँगै आएको। भेडा पनि यता ल्याएछ।
भेडा कता हुनुहुन्छ? भेडाहरू कता?
भेडा चाहिँ उता अर्को ठाउँमा हुनुहुन्छ, औँलागाडतिर।
ए ए मतलब
उता हाम्रो ससुराको मौ, कान्छो ससुराको मौ उतै छन्, अनि त्यही भएर त्यता पनि छ।
हजुर। ए ठिक ठिक ठिक। मतलब भेडा पालनदेखि अनि यहीँ तपाईँहरू वर्षभरि यसरी हिँडिरहनुहुन्छ कि के गर्नुहुन्छ?
नै म त फर्स्ट टाइम मात्र हो यता आएको।
ए फर्स्ट टाइम आउनुभएको।
हजुर, नत्र घरतिरै हुन्थेँ।
ए तपाईँको बाबु कति वर्षको भयो?
भर्खरै अब 1.5 गुन्लाछ भन्नुभयो, 14 महिनाको भयो।
1 वर्ष। उसलाई अनि तपाईँ जस्तै उसलाई जाडो बिरामी हुने कतिको हुन्छ यस्तो ठाउँमा? किनकि हामी जस्तो ठुल्ठुलो मान्छेलाई त बिरामी भएर एकैछिन छोप्छ होइन, त तपाईँको बाबुलाई पनि त्यस्तो हुन्छ होला नि त।
हजुर, खै अहिलेसम्म बिरामी भएको छैन, अब पछि भयो भने त।
ए स्ट्रङ हुन्छ है बच्चाहरू, मतलब भन्न खोजेको। मतलब यहाँ तपाईँहरूको एकदमै उ रहेछ होइन, दुःख लाग्यो मलाई पनि। अब हुन्छ नि बाध्यता, हरेक नेपालीहरूमा बाध्यता छ होइन। यसरी कोही हामी त यत्तिकै फ्रिडम भएर हिँड्छौँ, हामी यत्तिकै थाकिरहन्छौँ, त तपाईँ त्यहाँ बच्चा सुताएर यसरी दुःख गर्नुभयो, मलाई एकदमै हुन्छ नि दया जाग्यो कि है।
हजुर,
धन्यवाद है।
कति गाह्रो होला एउटा बच्चालाई बोकेर कठोर हिमाली बाटोमा हिँड्नु, हिमालमा बस्नु, तर बाध्यता सायद हिमालभन्दा ठुलो हुँदो रहेछ।
कोट्नु सहीको हो, डर मानेको
यार्सा खोज्नु गाह्रै हुन्छ।
छैन तर।
किरी होला भेट्यो? कति भेट्यो ब्रदर अहिलेसम्म?
दुई ठाउँ। यस्तै छ वनको स्थिति, पुरै झारु मारेर सखा बनाएको छ। यो हेर्नु यहाँ पुरै किरै भेटिँदैन भेटिँदैन।
कहिले किरै भेटिँदैन। मतलब पहिला झिक्कै किरा पाइँदाखेरि कि अचेल कि कह, पहिला र अहिलेमा क्या फरक छ त?
पहिला र अहिलेमा त धेरै फरक छ। पहिला यस्तो पनि हुन्थेन, मजासँग टाक देखिन्थ्यो। त्यसै हिँड्दा हिँड्दै पनि हुन्थ्यो। आजभोलि यसो गर्दा पनि खास भेटिँदैन,
भेटिँदैन। पहिलोको जमानामा मतलब धेरै किराहरू पाउँथ्यो तर रेट कम हुन्थ्यो होइन, अहिले चाहिँ अब कम पाउनुहुन्छ, रेट धेरै छ।
रेट कम हो, रेट बढी लाग्छ।
अनि यहाँको दुःख अनि यो बाटो साटो देखेर के भन्न मन लाग्छ तपाईँलाई?
यस्तै छ बाटो त। भारी बोकेर आउँदाखेरि आफैलाई आपत हुने स्थिति छ, कहीँनिर लड्ने सम्भावना पनि बढी हुन्छ, कहीँ यस्तै हुन्छ।
हजुर।
राम्रोसँग बाटो सुधार्यो भने राम्रो हुन्थ्यो। अझै पनि भ्याट
भ्याट भनेपछि एकदम कडा काटिरहेछन्।
अनि भ्याटको विषयमा क्या भन्नु अब यहाँ भ्याटको तपाईँहरू सबैजना कहाँदेखि आउनु भएको हो?
हामी चाहिँ मस्ट गाउँपालिका वडा नम्बर 6।
6देखि आउनु, रिलुदेखि। अनि भ्याट काटेर आउनु भएको हो। यहाँ कति दिन हिँडेर आउनुभयो?
4 दिन।
हामीले 4 दिन लाग्यो।
4 दिन। उहाँ रिलु गाउँदेखि यहाँ 4 दिन हिँडेर आउनुभयो। अनि बाटोमा भ्याट स्याट काट्यो भन्ने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू सबैजना?
हामी चाहिँ भ्याट चाहिँ एकदमै महँगो काटिरहेको छ, तर बाटो चाहिँ सही सही छैन, कहीँनिर लड्ने
त्यो
बाटो चाहिँ कहीँनिर लडम लडम जस्तो छ अनि बाटो
सम्भावना चाहिँ बढी हुन्छ।
नै मतलब भ्याटको पैसाले चाहिँ के गरोस् भन्न चाहनुहुन्छ तपाईँहरू?
सही छैन। भ्याट
भ्याटको पैसाले चाहिँ हामीलाई सबभन्दा बाटोको सुविधा गरिदियोस् भन्न चाहन्छु।
बाटोको होइन
त्यसपछि यो लेकमा औषधि उपचारको पनि व्यवस्था होस् भन्ने,
व्यवस्था होस्।
व्यवस्था, औषधि उपचार अनि कति
बिरामीलाई बोकेर घरै लगेर जानुभन्दा यतै उपचार भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
लाग्छ है। अनि त्यसपछि अब हुन्छ नि, अब तपाईँलाई चाहिँ के लाग्छ त्यो भ्याटको विषयमा चाहिँ तपाईँ? किनकि भ्याट भन्ने धेरै सबैले भ्याटतिर आएको हो नि त होइन?
भ्याट तिरेर आएछ, त्यही पनि अब बाटो राम्रो बनाउनुपर्छ सबभन्दा पहिला। त्यसपछि यो हाम्रो यहाँ दुखी बिरामी यताउति हुन्छन्, त्यसबारेमा औषधि उपचारको यतै भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यस्तो
सबै राम्रो हुन्छ। एकदमै दुःख छ सबैलाई, तपाईँहरूलाई थाहा नै छ, मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु सबै कुराहरू। यहाँनिर चाहिँ एकदमै गाह्रो त्यत्रो ठाउँ टाढादेखि हाम्रो नेपाली दाजुभाइहरू यसरी विदेश विदेश भन्छन्, तर हेर्नुहोस् दुःख भनेको वास्तविक दुःख यहाँ छ क्या। बिहानै उठ्नुपर्छ होइन, कति बजे उठ्नुहुन्छ बिहान तपाईँहरू? 4 बजे उठेर अनि खाना पकाएर खाना बनायो होइन, बिहान चिसो खायो होइन, अनि दिनभरि हात खुट्टा होइन, हेर्नुहोस् यसरी दुःख गर्नुपर्छ। हातहरू हेर्नुहोस् होइन, यहाँ सबैले यहाँ यार्सागुम्बा टिप्न त्यति सजिलो छैन हो कि होइन?
छैन।
यस्तो गाह्रो छ मान्छेहरू, हेर्नुहोस् यहाँ कसरी दिन राति हेर्नु यसरी काम गर्नु, यसरी खोज्नुपर्छ यार्चाहरू। उता भेटिसक्नु भयो, देख्नुभयो यार्चा? मान्छे यहाँ कुरा गर्दा गर्दै यार्चा भेटिसक्यो। ल यहाँ हामीले कुरा गर्दा गर्दै उहाँले एउटा यार्चा भेटिसक्नु भएको छ यहाँनिर। अब यो भेटिसकेपछि एकदमै खुसी हुन्छन् क्या मान्छेहरू। ल देखाउनु त कस्तो लाग्यो यार्चा भेटेर? कति भेट्नु भयो अहिलेसम्म?
अहिलेसम्म दुईटा मात्रै भेटाए।
दुईवटा मात्रै भेटाउनु भएछ, हामीले एउटा पनि भेटाएको छैन होइन।
हामीले एउटा नि भेटाएको छैन।
सबैजना हामी चाहिँ अरूले पाएको हेर्दै ठिक्क छौँ होइन, तर दुःख चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, यसरी उहाँको घुँडा हेर्नुहोस्, त्यसरी बल्ल बल्ल दुःख गरेर एउटा यही यसैको लागि यो सुन्नुभन्दा पनि महँगो चिज होइन, यसैको लागि यत्रो दुःख गर्नुपर्छ। अब यही हो यार्सागुम्बा भनेको गाइस। योपालि मलाई पनि यस्तो देखाउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। खै एकैछिन म देखाउँछु नि क्यामेरामा, एकछिन देखाउँ, एकैछिन देखाउँछु नि उहाँ कुन हो।
यो त्यो भाँचा भइगयो।
खै एकछिन एकछिन ए हेर्नुहोस्, कोर्नु, ल ल कोर्नु त। यस्तो सानो हुन्छ अनि मान्छेले यार्सागुम्बा भेटाउँदाखेरि चाहिँ यसरी एकै ठाउँमा हुल हुँदो रहेछन् क्या, अनि रमाइलो हुन्छ यार्सागुम्बा खोज्नलाई। सबैजना एकदमै हात खुट्टा दुखाएर बिहान बिहान उठेर अनि यस्तो मेहनत दुःख गर्छन्, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो, मतलब हाँस्दै खेल्दै मेला पाखामा यार्सागुम्बा खोज्दै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू रमाइरहनु भएको छ। तपाईँहरूले एकदमै यो भयानक यस्तो यार्सागुम्बातिर आएर यस्तो लेकतिर आएर सबैले यस्तो दुःख गर्ने गर्छन्, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। किराहरू बस्यो होइन, भेटाउनु भयो कि नै त अहिलेसम्म? नभेटिनुको कारण क्या हो त किरा?
के पानी परेन त्यही हो समस्या भयो।
अनि सुख दुःख, अरू सुख दुःख कहाँ छन् त? अरू अरू दुःख सुख
दुःख दुःख त यही छैन एउटा हेर्न यही हो।
नै मतलब आउन जान विकासका कुराहरू केही भन्न मन लाग्दैन तपाईँ? मतलब बाटो साटो भ्याटस्याट केही केही
क्या भन्नु अब भ्याट स्याट त हुँदैन हुँदै।
मतलब खोजीमा हुनुहुन्छ तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। अङ्कलले कति किरा पायो त आज?
एक बोटे देखिएको छैन।
देख्दा नि यहाँ पाहुना को को हात उठाउनु एकचोटि, को कोले पाए?
सबै पाउने यहाँ अब नपाएर गफ गर्दै रमाइलो गर्दै बसिरहेको छन् दाजुभाइहरू यहाँ, किनकि पाइराखेन अवस्था, अनि त्यही गफ छुट्दै बस्ने अवस्था देखिरहेको छ। गाह्रो छ लेकतिर साह्रै।
250 1 केजी छ भने यता न फोन लाग्दा न के व्यवस्था क्या रविवार जाँदा यहाँबाट।
यहाँ कस्तो छ? अब टक्क रविवार टक्क घरमा मान्छे हुने भए नि त हेर्ने भए यहाँ कस्तो छ भने उनीहरूलाई थाहा हुँदैन नि त धेरै घरको मान्छेलाई, अनि उनीहरूले देख्छन् क्या होइन
4 दिन हिँड्यो, 4 दिन हिँड्यौ,
केही छैन,
हो।
1900 भ्यास तिर्यौ, 10,000
यस्तै दुःख कष्ट छ, यस्तै छ। के हुनु, फोन लागिरहेको छैन।
20,000 बाटोमा खर्चायो।
फोन गर्नलाई पनि 2 घन्टाको बाटो हिँड्नुपर्छ।
तिरा चाहिँ जुत्ता गाडी चाहिँ।
फोन पनि धेरै समस्याको कुरो छ यहाँ। अब फोन हान्न कहिले जानुपर्छ?
फोन हान्न पनि एकदमै गाह्रो अवस्था, किनकि यहाँ फोन कन्ट्याक्ट विहीन हुन्छ। यत्रो वरिपरि डाँडा छ, यो चाहिँ सबै अनकन्ट्याक्ट ठाउँ हो हाम्रो गाउँदेखि चाहिँ। अनि यो त यो कहाँ हो कहाँ हो, यो विदेशै हो क्या एउटा भन्ने हो भने छेदै होइन।
हान्न गडुलिया जानु।
यो 4 दिन हिँडेर आउनुपर्ने विदेश हो। जसरी तपाईँ 2 दिन इन्डिया जानुहुन्छ त्यति सजिलो छैन यहाँ। यति दुःख गर्नुपर्छ, यति दुःख गर्नुपर्छ, दिन रात मेहनत गरेर पनि, तर यार्सागुम्बा भने भेटिँदैन। उहाँहरूको दुःख छुट्टै छ।
हामीलाई सहरमा सानो समस्या पनि ठुलो लाग्छ, तर यहाँका मानिसहरूको जीवन नै सङ्घर्ष रहेछ।
हिउँ पहिरो गाइस चाहिँ हिउँ पहिरो भन्छ, हिउँ माथिबाट तल बग्छ नि, यसलाई हिउँ पहिरो भन्छ। कस्तो राम्रो देखिरहेको थियो, तर बेला बेला यो ठाउँको नाम के भन्छ अरे? यो ठाउँको नाम न उ त्यो क्या, त्यो ठाउँलाई मात्रै उठ होइन के अरे बगाम बुगुम भन्ने सन्देश अरे, बगाम बुगुम भने होइन के अरे बगाम बुगुम भने होइन, यो ठाउँलाई के बगाम यसलाई क्या यो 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 ठाउँलाई क्या, यति ठाउँलाई भनेको मैले। यहाँ यस्तो दामी हिउँ पहिरो बग्या बग्या हुन्छ। यसलाई चाहिँ बगाम बुगुम भन्ने ठाउँ राखेर चाहिँ यहाँको भाषामा चाहिँ। अनि उयो चाहिँ यो ढुङ्गालाई चाहिँ यहाँ सबैले के भन्छ, ल्यान्टर भन्ने ठाउँ भन्छ यसलाई। अनि तलतिर टक्क चारैतिर यस्तो नदीहरू बगिरहेको छ। अनि यहाँ चौर यस्तो दामी दामी चौरहरू छ नि होइन। बवाल के गरा भाइ, के गरा, के गरा यसलाई? सो केटाहरू यहाँ हाँसखेल गर्दै रमाइलो गर्दै रमाइलो गरिरहेको छन् सबैले। उता उता हेर्नु न, उता यहाँनिर यसो बवाल यार्सागुम्बा पाउँछ नि होइन।
यार्चा पायो, यार्चु पायो, यार्चु।
लामो यात्रापछि हामी पुग्यौँ रैढुंगी एकदमै भित्र रहेको एउटा ताल रहेछ, जसलाई पुतली ताल पनि भन्दा रहेछन्। अनि माथि एउटा मनमोहक हिमाल पनि रहेछ, जहाँ बाह्रै मास हिउँ पहिरो मात्रै खस्दो रहेछ। दृश्यले झन झन लोभ्यायो, हेरिरहँ लाग्यो। हिमालको काखमा रहेको यो ताल हेर्दा जति सुन्दर छ त्यति रहस्यमय पनि छ। यो त एउटा सानो ताल रहेछ, अझ योभन्दा अर्को रैढुंगी ताल भन्ने ठाउँ रहेछ, मान्छेबाट सुनेको। हामी त्यो तालको दृश्य पनि त्यहाँ गएर घुमेर तपाईँहरूलाई देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि हामीसँगै रहनुहोला। यहाँ आउने धेरै मानिसहरू थकान बिर्सेर केही समय यहीँ बस्छन्, किनकि प्रकृतिले यहाँ छुट्टै शान्त दिएको छ। तर यो सुन्दरताभित्र लुकेको छ सङ्घर्षको अर्को पाटो।
दर्शकबिनहरू, अहिले यतिखेर हामी चाहिँ यो जुन रैढुंगी स्थित रहेको यसको जुन एकदमै यो मुहान, सेती नदीको मुहान नजिकै रहेको यो तालमा छौँ हामी। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ। यस्तै यो रैढुंगी भन्ने ठाउँमा चाहिँ यस्तै धेरै तालहरू रहेको खुलासा भएको छ। र म आज भने चाहिँ आज दिनभरि लगभग त्यो हामी बस्ने ठाउँबाट 2 घन्टा हिँडेर म यो ताल हेर्न आइपुगेको छु। एकदमै रमाइलो, एकदमै सुन्दर रहेको छ। जति बाटोमा हिँड्दा गाह्रो अप्ठ्यारो भए पनि यो तालमा पुगिसकेपछि चाहिँ एकदमै रमाइलो लागिरहेको छ। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई पनि घुम्न आउन मन छ भने चाहिँ प्लिज आउन सक्नुहुनेछ।
कोही घर चलाउन यहीँ आएका छन्, कोही बच्चाको पढाइका लागि र कोही ऋण तिर्नका लागि। हरेक अनुहारसँग एउटा कहानी छ, हरेक पाइला पछाडि एउटा सपना छ। घन्टौँ हिँडेपछि अब सुरु हुन्छ वास्तविक खोजी। सयौँ मानिसहरू झुकेर एउटै सानो चिज खोजिरहेका छन्, एउटा यस्तो चिज जुन भेटियो भने कसैको जिन्दगी बदलिन सक्छ। तर यार्सागुम्बा खोज्नु सजिलो छैन। यसका लागि चाहिन्छ धैर्यता, मेहनत र भाग्य। दिनभरिको सङ्घर्षपछि सबैजना फर्किरहेका छन् बेस क्याम्पतिर, आफ्नो बस्ने ठाउँतिर। कोही खुसी छन्, कोही निराश, तर भोलि फेरि यही सङ्घर्ष दोहोरिनेछ। र मलाई अहिले महसुस हुँदैछ, यार्सागुम्बा केवल एउटा खजना होइन, यो त हिमाली जीवनको कथा पनि रहेछ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी फेरि पनि भोलिका दिनहरूमा अरू ठाउँहरू जुन एकै दिनमा घुम्न नसकिने यहाँका ठाउँहरू रहेछन्, हामी यहाँका सबै ठाउँहरूमा घुम्ने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनकि अगाडि अझै देख्नुहुनेछ यार्सागुम्बाको वास्तविक संसार। Thank you so much.